भएर बाबुराम विश्वकर्माज्यू निरन्तर लागिराख्नु भएको छ र हाम्रो सिडिओ साहब पनि तपाईँको जनतापट्टि अत्यन्त पोजिटिभ हुनुहुँदैछ र हिजो मात्रै सामुदायिक वनको एउटा कार्यक्रममा जनताको पक्षमा चाहिँ वकालत गरेर आउनुभयो। र यही अवस्थामा म दुईटा कुरा मात्रै भन्न चाहेँ निकुञ्जसँग जोडिएर। तपाईँको चाहिँ यो जस्तो वन ऐन अनि त्यसपछि निकुञ्ज ऐनले नै तपाईँको चाहिँ क्षतिपूर्ति चाहिँ जग्गा परेको ठाउँमा क्षतिपूर्ति दिने भन्ने जुन व्यवस्था गरिएको छ, त्यो व्यवस्था अनुसार अहिलेसम्म क्षतिपूर्ति किन पाइएन र त्यो क्षतिपूर्ति कहिलेसम्म पाउने हो? र जुन कुरो चाहिँ यदि चाहिँ तपाईँको चाहिँ जुन क्षति भएका छन्, क्षति भएकोहरूले चाहिँ मुद्दा हाल्यो भनेदेखि त्यो चाहिँ निशर्त रूपमा प्राप्त गर्ने ऐनी व्यवस्था छ र त्यो व्यवस्था हुँदाहुँदै तपाईँको चाहिँ किन चाहिँ त्यो चाहिँ अहिलेसम्म दिइएन, रोकियो? र एउटा क्वेसन मैले चाहिँ गणेश सरसँग त्यो गर्न चाहेँ भनेदेखि अर्को कुरो के हो भन्दाखेरि अहिले निकुञ्ज ऐन 2029लाई तपाईँको देखाएर व्यापक रूपमा चाहिँ जनतालाई एउटा मानसिक रूपमा त्रसित बनाइराखेको छ, मानसिक रोगी चाहिँ बढ्ने सम्भावना भइराखेको छ र जसले गर्दाखेरि चाहिँ त्यति सालमा यति साल त्यति सालमा चाहिँ जुन नापियो, नापिसकेको जग्गाको चाहिँ सिमाना चाहिँ निर्धारण भइसकेको छ। त्यही सिमानाको निर्धारण भएर चाहिँ जुन चाहिँ एउटा तारबार लगाइएको छ, त्यो तारबारसँग जोडिएको जग्गालाई पनि अहिले तपाईँको चाहिँ नाप्न दिइराखेको छैन र पूर्जा दिन दिइराखेको छैन। तपाईँको त्यसको कारण के हो? र मैले एउटा कुरा चाहिँ ध्यान आकर्षण गर्न चाहेँ, तपाईँ चाहिँ यो निकुञ्ज ऐन 2029 को दफा 3 को उपदफा 2 को अधिकार प्रयोग गरेर तपाईँको चाहिँ राष्ट्रिय निकुञ्जले चाहिँ यो देशैभरि जङ्गल चाहिँ राज्यले जम्मा 59 लाख वर्ग हेक्टर दिएको छ र त्यसमा तपाईँको चाहिँ 952.63 वर्ग मिटर चाहिँ त्यो सूचनाले चाहिँ गर्यो र त्यो सूचनाले गरिसकेपछि जनतालाई मर्का पर्ने भयो र जनताले चाहिँ आफ्नो चाहिँ जीविकापार्जन गरिराखेको, पुर्खौँदेखि गरिराखेको जुन सम्पत्ति प्राप्त गर्न नसक्ने भयो भनेर फेरि त्यसलाई अर्को सूचना चाहिँ 73/7/1 गते सूचना प्रकाशित गरेर 729.36 हेक्टर मात्रै वन बनाइयो र जसले गर्दाखेरि चाहिँ वनको सिमाना निर्धारण भइसकेको थियो। वनको सिमाना निर्धारण भइसकेकोलाई यतापट्टिकोलाई चाहिँ अब त्यो चाहिँ तपाईँको चाहिँ निकुञ्जको होइन है भन्ने कुरा चाहिँ तपाईँको चाहिँ यो सूचनाले चाहिँ जुन वर्गमिटर घटायो 952.63 वर्गमिटरबाट 729.36 वर्गमिटरमा लिएर आयो। त्यही आधारमा तपाईँको चाहिँ पदमपुरले जग्गा चाहिँ पूर्जा पायो, ठोरीले पूर्जा पायो र आँपटारीले चाहिँ तपाईँको चाहिँ पूर्जा पायो र बर्दिया निकुञ्जको पनि तपाईँको पेरिफेरीकोले पायो। हाम्रो यहाँ तपाईँको चाहिँ निकुञ्जले रोक्यो, निकुञ्जले रोक्यो भनेर भनिराखेको छ। ऐनको आधारमा निकुञ्जले रोक्न मिल्ने छैन र त्यतिखेर तपाईँको चाहिँ निकुञ्ज र वन ऐन भन्दा पनि तपाईँको चाहिँ व्यक्तिगत रूपमा त्यो चाहिँ अलिकति कडा रूपले प्रस्तुति भएको थियो। त्यो 31 पोइन्टमा चाहिँ नेपालमा वन झरिसकेको थियो र त्यो भनेको एउटा विनाशतिर चाहिँ उन्मुख भएको हो र अहिले 45%मा चाहिँ तपाईँको चाहिँ वन पुगिसकेको छ र त्यो अन्तर्राष्ट्रियले पनि यसलाई चाहिँ मान्यता दिएर तपाईँको कमरेड प्रचण्डको प्रधानमन्त्री हुँदाखेरि चाहिँ तपाईँको 1 लाख मिलियन डलर चाहिँ जुन चाहिँ वन चाहिँ बढेको कारणले हामीले अक्सिजन पर्याप्त मात्रामा फालेको कारणले गर्दाखेरि तपाईँको चाहिँ त्यो हामीले प्राप्त गर्यो र त्यो निरन्तरता प्राप्त गर्ने क्रममै छ। र यो हुँदाहुँदै पनि तपाईँको चाहिँ वनले जुन चाहिँ GPS राखिसकेको छ, वनको चाहिँ सिमाना निर्धारण गरिसकेर तपाईँको चाहिँ वाल लगाइसकेको छ, त्यो वालभन्दा बाहिरपट्टि तपाईँको चाहिँ के कारणले रोकियो र त्यसलाई चाहिँ जनताको पक्षमा चाहिँ त्यो वालभन्दा बाहिर त्यो वनले चाहिँ सिमाना निर्धारण गरेको पनि छैन, त्यो वनले कब्जा गर्न आएको पनि छैन र त्यो चाहिँ जनताले पुर्खौलीदेखि नै चाहिँ गरिराखेको छ। जुन चाहिँ तपाईँको चाहिँ ठाउँमा त्यो ठाउँलाई चाहिँ के कारणले रोकियो, नापी गर्न के कारणले दिएन र कानुनी रूपमा चाहिँ तपाईँको आर्जन केही पनि छैन। र एउटा सूचना प्रकाशित गरिसकेपछि महेन्द्र राजमार्गबाट सबै तलतिर हो भनेर भन्यो। मैले त्यो सूचनालाई भन्न थालेँ, तपाईँको 4 किल्ला गर्दाखेरि महेन्द्र राजमार्गको दक्षिणी किनार हुँदै भनेर भन्यो। र दक्षिणी किनार महेन्द्र राजमार्गको भन्ने शब्दले गर्दाखेरि त्यो टाढा भन्ने जनाउँछ। जस्तो मैले मेयरज्यूको श्रीमती भने मेयरज्यूको चाहिँ तपाईँको भान्जा भने भनेदेखि त्यो को भन्ने शब्द टाढा हो र जसले गर्दाखेरि महेन्द्र राजमार्गबाट नभनेर महेन्द्र राजमार्गको भनेर भनेको छ, त्यो भनेको चाहिँ यहाँको लागि नारायणी किनार हो। को भन्ने शब्द त निश्चित रूपमा त्यो टाढाको शब्द हो र त्यो टाढाको शब्द भएपछि हामीले टाढा चाहिँ कहाँलाई मान्यौँ भन्दा एउटा चाहिँ लोटाको चाहिँ तल्लो भागलाई पिँध भने जस्तै नदीको चाहिँ हामीले किनारा भनिन्छ। र मैले गणेश सरको चाहिँ ध्यान आकर्षण गर्न चाहेँ यहाँ। र त चाहिँ एउटा किनारा भनिसकेपछि त्यो नदीको नै किनारा हो, जसले गर्दाखेरि नदीको किनारा नै ठेट शब्द हो भन्ने मलाई लाग्छ र तपाईँको चाहिँ हुन पनि त्यही नै हो। र त्यसले गर्दाखेरि त्यो नदीको किनारा भनिसकेपछि नदीभन्दा यतापट्टिको जग्गालाई किन नाप्न चाहिँ रोकियो, किन नाप्न दिएन? र त्यो चाहिँ एउटा जङ्गलपट्टि चाहिँ एउटा ह्युमन राइट र संवैधानिक तपाईँको चाहिँ फन्डामेन्टल राइटलाई चाहिँ रोक्ने कामहरू गर्यो। तपाईँको चाहिँ यो कानुनी राज्यमा तपाईँको चाहिँ फन्डामेन्टल राइटलाई रोकियो भनेदेखि तपाईँको चाहिँ फन्डामेन्टल राइटलाई रोकियो भनेदेखि अनि त्यसपछि तपाईँ चाहिँ जुन चाहिँ तपाईँको चाहिँ स्थानीय ऐनमा दिएको अधिकारलाई चाहिँ रोकियो भनेदेखि त्यो वर्ग बिचमा चाहिँ तपाईँको चाहिँ द्वन्द्व निम्ताउँछ। र अब हामीले द्वन्द्व निम्ताउने हो कि तपाईँको चाहिँ अब हामीले द्वन्द्वलाई निम्ताउने हो कि तपाईँको चाहिँ द्वन्द्वलाई न्यूनीकरण गर्ने हो भन्ने कुरामा चाहिँ तपाईँको चाहिँ निकुञ्जले चाहिँ ध्यान दिनुपर्छ र निकुञ्ज फ्लेक्सिबल बन्नुपर्छ। र निकुञ्जले जुन चाहिँ तपाईँको चाहिँ महेन्द्र राजमार्गको भनेपछि तपाईँको चाहिँ त्यो नारायणी किनारा हो भन्ने कुरा तपाईँको चाहिँ सूचनाले स्पष्ट गरेको र पहिलाको सूचना चाहिँ तपाईँको चाहिँ खारेज गरिएको अवस्था भएको हुँदाखेरि त्यहाँ निर्बाध रूपमा नाप्न दिनुपर्छ र निर्बाध रूपमा चाहिँ तपाईँको चाहिँ त्यो पूर्जा वितरण गर्नुपर्छ र स्थानीय सरकारको सहयोगमा र स्थानीय सरकारको मागमा निकुञ्जले चाहिँ त्यो उदारता र तपाईँको संयम अपनाउनु पर्छ। त्यसले मुठभेडको अवस्था र विश्व वातावरण चाहिँ इन्भाइरोमेन्ट बिग्रिराखेको अवस्थामा मान्छेहरूमा एउटा दिमागमा पर्न गएको चाहिँ तपाईँको चाहिँ विकराल चाहिँ विकृति र विसङ्गतिको चाहिँ जुन स्तरहरू छ तपाईँको चाहिँ यो बढ्दै जान सक्छ भन्ने मेरो भनाइ राख्दै तपाईँको चाहिँ पूर्ण तपाईँको चाहिँ त्यहाँ रहेकोलाई ऐनले व्यवस्था गरेकोलाई चाहिँ क्षतिपूर्ति तत्कालै दिनको लागि र त्यहाँ पूर्जा वितरण गर्न र नाप नक्सा गर्नको लागि चाहिँ गरिदिनु हुनको लागि निकुञ्ज फ्लेक्सिबल होस् भन्ने भनाइ राख्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।